नमस्कार, म डाक्टर रमेश घिमिरे, senior consultant radiologist. म मौलाकालिका अस्पतालमा कार्यरत छु। डाक्टर साहेबको नयाँ अङ्कमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई अल्ट्रासाउन्ड अथवा भिडियो एक्सरे भनेको के हो भन्ने बारेमा जानकारी दिन गइरहेको छु। अब अल्ट्रासाउन्ड भनेको धेरैजनालाई थाहा भएको कुरा हो, सुनिरहेको कुरा हो, प्रयोग गरिरहेको कुरा हो। यो एउटा मेडिकल इक्विपमेन्ट हो जुन चाहिँ रोगहरू पहिचान गर्नलाई र रोगहरूको निदानको लागि पनि प्रयोग गर्ने गरिन्छ। अब कुरा सुरु गरौँ अल्ट्रासाउन्डले कसरी काम गर्छ भन्ने बारेमा। रेडियोलोजिस्टले जुन चाहिँ त्यसको प्रोब समातेर जुन पेसेन्टको कुन चाहिँ अङ्गको भिडियो एक्सरे गर्नुपर्ने हो त्यो पार्टमा लगेर राख्नुहुन्छ, त्यसलाई चाहिँ प्रोब भनेर भनिन्छ। त्यो प्रोबमा चाहिँ एक प्रकारको पिजो इलेक्ट्रिक क्रिस्टलले बनेको हुन्छ र त्यसले चाहिँ एउटा स्पेसिफिक साउन्ड निकाल्छ, त्यसलाई चाहिँ अल्ट्रासाउन्ड भनेर भनिन्छ। त्यही साउन्डको नामबाट यो मेसिनको नामै अल्ट्रासाउन्ड रहन गएको हो। अब कुरा के हुन्छ त भन्दा यसले कसरी काम गर्छ भन्ने बारेमा, जब हामीले जुनसुकै अर्गानको अल्ट्रासाउन्ड गर्नलाई हामीले प्रोबलाई त्यही अर्गानको ठ्याक्क माथि पर्ने गरेर जब प्रोब राख्छौँ, त्यसले एक प्रकारको ध्वनि जसलाई अल्ट्रासाउन्ड भनिन्छ त्यो निकाल्छ। त्यो ध्वनि निस्किसकेपछि हाम्रो शरीरभित्र गएर फेरि फर्केर आउँछ र त्यो फर्केर आएको ध्वनिलाई त्यही प्रोबले क्याप्चर गरेर फेरि इमेज प्रोसेसिङ अथवा भिडियो प्रोसेसिङको लागि चाहिँ मेसिनमा पठाउँछ। त्यही भिडियो त्यही इमेज हेरेर चाहिँ हामीले के चाहिँ रहेछ, रोग कस्तो प्रकारको रहेछ भन्ने कुरा चाहिँ पत्ता लाउन सजिलो हुन्छ। अब यसको प्रयोगहरू चाहिँ कहाँ कहाँ हुन्छ त भन्ने कुरा छ। यसको प्रयोग त विशेष गरी मेडिकल फिल्डमा चाहिँ दुई प्रकारले हुन्छ। एउटा चाहिँ कुनै पनि रोग के हो भनेर पत्ता लगाउन, त्यसलाई चाहिँ डायग्नोस्टिक भनेर भन्छ। अर्को चाहिँ कुनै पनि रोगहरूको थेराप्युटिक उपचार गर्न, त्यसलाई अथवा क्योर हुने गरेर उपचार गर्न, त्यसलाई चाहिँ के हुन्छ भन्दा इन्टरभेन्सनल रेडियोलोजीमा प्रयोग हुने गर्दछ। अब धेरै जसोलाई थाहा भएकै कुरा हो, भिडियो एक्सरे अथवा अल्ट्रासाउन्डले पेटको स्क्यान गर्न सकिन्छ, लिभर हैन, त्यस्तै गरी किडनी भयो, आन्द्राहरू भयो, पाठेघर भयो, यस्ता धेरै अङ्गहरू हेर्न सकिन्छ, पत्थरी छ कि छैन भनेर छुट्याउन सकिन्छ। त्यस्तै गरी थाइरोइडको स्क्यानहरू गर्न सकिन्छ, ब्रेस्ट स्क्यानहरू हैन, अनि त्यस्तै अन्डकोषको स्क्यानहरू, सबै कुराहरू गर्न सकिन्छ। भनेपछि अब थेरापेटिक रेन्जको कुरा गर्दाखेरि जस्तो कसैको पेटमा पानी जमेको छ अथवा छातीमा पानी जमेको छ भने त्यो कुराहरू निकाल्न पर्यो, अथवा छातीमा अथवा शरीरको कुनै पनि ठाउँमा कुनै गिर्खाहरू अथवा मासु पलाएको छ भने त्यो कस्तो प्रकारको मासु हो भनेर चाहिँ हामीले चाहिँ अल्ट्रासाउन्डको गाइडेन्सले हामीले सुई पठाएर अनि फेरि त्यही सुईको माध्यमबाट पानी तानेर त्यसलाई चाहिँ फेरि फर्दर इन्भेस्टिगेसन गरेर त्यो कस्तो प्रकारको रोग हो भनेर चाहिँ अलि क्लियर डायग्नोसिस गर्न सक्छौँ। भने कतिपय ठाउँहरूमा चाहिँ हामीले जस्तो कुनै ठाउँमा केही कलेक्सन भएको छ, पिपहरू जमेको छ भने हामीले त्यसलाई चाहिँ अल्ट्रासाउन्ड गाइडेड फेरि सुई हालेर चाहिँ पुरै पिप तानेर त्यसको थेरापेटिक उपचार पनि गर्न सक्दछौँ। यसरी अल्ट्रासाउन्ड चाहिँ कस्तो छ भन्दाखेरि जहाँ पनि अभाइलेबल छ एउटा कुरा। अर्को कुरा चाहिँ पैसाको हिसाबले पनि कस्तो छ भन्दा कस्टली छैन, अनि सस्तो छ, युजर फ्रेन्डली छ, डक्टरले लाइभ हेर्न सक्छ के भइरहेछ, कहाँ के कसो भन्ने कुरा चाहिँ सबै कुरा लाइभ हेरेर गर्न सक्छ। र विशेष गरी यो यस्तो खालको डायग्नोस्टिक टुलहरू चाहिँ गर्ने अपरेटर भनेको डक्टर, गर्ने डक्टरमा भर पर्छ। त्यही भएर राम्रो ठाउँ, राम्रो सेन्टर र राम्रो मसिनहरू भएको ठाउँमा आएर अल्ट्रासाउन्ड गरौँ। आफ्नो पैसा त जहाँ गएर अल्ट्रासाउन्ड गर्दाखेरि पनि खर्च नै हुने हो। मौलाकालिका अस्पतालमा विगत 7 वर्षदेखि हामीले 4D अल्ट्रासाउन्डबाट सेवा दिइरहेका थियौँ भने रिसेन्टली 2-3 महिनादेखि चाहिँ अहिले हामी संसारको सबैभन्दा लेटेस्ट टेक्नोलोजी भएको 5D ultrasound मेसिनबाट सेवा दिइरहेका छौँ। हाम्रा पेजहरूमा, हाम्रा टिकटकहरूमा यी सबै सेवाहरूको बारेमा हामीले विस्तृत कुराहरू गरेका छौँ। आएर आफ्नोलाई चाहिए अनुसारको सेवा लिन हजुरहरू सक्नुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।